18 दिनदेखि कठोर पैदल यात्रा गरेर काठमाडौँ आएका, तराईबाट काठमाडौँ आएका भूमिविहीन सुकुम्बासीहरू, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा, ब्याङ्कबाट कालो सूचीमा परेर घर कब्जा, ब्याङ्क र सहकारीले घर कब्जा गरेर सडकमा पुर्याएका गरिबहरू, दिनदुखीहरू, 2 वर्षका दुधे बालकदेखि 84 वर्षका वृद्धहरू 18 दिनको कठोर यात्रा पार गर्दै राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारको गेटमा आएर नेपाल सरकारले नहेरेकोले मानव अधिकारले रक्षा गर्छ भनेर त्यहाँ सुतेका नागरिकहरूलाई आज प्रहरीले जबरजस्ती उठाएर लखेट्न खोज्दैछ र यो लखेट्दाखेरि जीव ज्यानको क्षति भएमा हाम्रो अभियान जिम्मेवारी छैन, किनभने मलाई 3 दिनदेखि नजरबन्दमा राखिएको छ र हाम्रा अभियन्ता साथीहरूलाई वार्ताको लागि भनेर ललितपुर सिडिओ कार्यालयमा बोलाएर अहिले 2 बजीदेखि अहिलेसम्म दबाब दिएर थुन्ने कोसिस गरिएको छ। त्यसले गर्दाखेरि देशैभरि रहनुभएका सम्पूर्ण अभियन्ता साथीहरू सचेत रहनुहोला र म मानव अधिकार जस्तो ठाउँमा आश्रय लिन आएका मान्छेहरू, त्यो पनि अन्तर्राष्ट्रिय मानव अधिकार अगाडि सुतेका मान्छेहरू, राति अहिले सुतेका मान्छेहरू अहिले उठाउन खोज्नु कहाँसम्मको ज्यादती हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई यो सरकारको यो लाचारीपनप्रति सम्पूर्ण मानवाधिकारवादी, अन्तर्राष्ट्रिय मानवाधिकारदेखि लिएर सम्पूर्णमा म के भन्न चाहन्छु भने त्यसमा कुनै क्षति भएछ, कुनै मान्छे मरेछन् भने त्यसको जवाबदेही नेपाल सरकार र गृह प्रशासनले हुनुपर्छ। म किनभने 3 दिनदेखि नजरबन्दमा छु र अर्को कुरा, यो मुद्दामा तलमाथि भयो भने म जेनेभामा पनि लिएर जान्छु यो मुद्दालाई र अन्तर्राष्ट्रिय अदालतमा पनि लिएर जान्छु यो सरकारमाथि। त्यसले गर्दाखेरि बालेन सरकारले बेलैमा होसको दबाई खाओस्। नमस्ते।